नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज हामीसँग सुडानमा द्वन्द्वले निम्ति आएको हैजा, अस्ट्रेलियामा भीषण आँधी, क्यानाडासँगको सीमा पुनः निर्धारण गर्ने ट्रम्पको घोषणा, भारत पाकिस्तान सीमामा आतंकवादी हमलाको डर, सिरियामा फेरि द्वन्द्व सुरु, यसलाई लिएर अरब लीगको चिन्ता, युक्रेनमाथि रुसको भीषण हमला लगायतका खबर छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्सहरू। सुडानको व्हाइट नाइल राज्यमा हैजाबाट दुई सातामै 92 जनाको मृत्यु। जुलाई 2024 देखि देशमा हैजाका घटनाहरूको संख्या 57,135 नाग्दा 1,506 जनाको मृत्यु। अस्ट्रेलियामा भीषण आँधी, एकजनाको मृत्यु, 13 सैनिक घाइते। क्यानाडाको दुग्धजन्य पदार्थ र काठमा पारस्परिक कर लगाउने ट्रम्पको चेतावनी। क्यानाडासँगको सीमा पुनः निर्धारण गरिने। अमेरिकाले सैन्य सहायता रोक्न साथ युक्रेनमा रुसी आक्रमण तीव्र, 25 जना मारिए। सिरियामा फेरि भड्क्यो हिंसा, हजारभन्दा धेरैको मृत्यु। सिरियाली अन्तरिम राष्ट्रपतिद्वारा अशान्तिका लागि जिम्मेवार लडाकुहरूलाई कारवाही गर्ने प्रतिबद्धता। अरब लीग, इराक र इजिप्टद्वारा सिरियाको सुरक्षा अवस्थाप्रति चिन्ता व्यक्त। र आफ्ना नागरिकलाई भारत पाकिस्तान सीमा वरिपरि यात्रा नगर्न अमेरिकाद्वारा ट्राभल एडभाइजरी जारी। पाकिस्तानको बलुचिस्तान र खैबर पख्तुनख्वा क्षेत्रमा आतंकवाद र सशस्त्र द्वन्द्वको सम्भावना रहेकाले ती क्षेत्रमा यात्रा नगर्न सुझाव। तुर्कीको दैनिक तेल उत्पादन 1,32,000 ब्यारल पुग्यो। वर्ल्ड न्युजको सुरुमा सुडान हैजाबाट आक्रान्त भएको खबर। गैर सरकारी चिकित्सा सहायता समूह डाक्टर्स विदाउट बोर्डर्स MSF ले सुडानको व्हाइट नाइल राज्यमा विगत दुई हप्तामा हैजाबाट कम्तीमा 92 जनाको मृत्यु भएको बताएको छ। फेब्रुअरी 20 देखि मार्च 5 सम्म MSF को सहयोगमा स्वास्थ्य मन्त्रालयको कोस्ती शिक्षण अस्पतालमा रहेको हैजा उपचार केन्द्रमा 2718 जना बिरामी भर्ना भएका छन्। पानीबाट हुने रोग हैजाको लहर फेब्रुअरी 16मा उम दबाकिर पावर स्टेशनमा ऱ्यापिड सपोर्ट फोर्सेस RSF को प्रक्षेपणले लागेपछि ठूलो मात्रामा बिजुली आपूर्ति बन्द भएपछि उत्पन्न भएको थियो। गत मंगलबारसम्म सुडानी स्वास्थ्य मन्त्रालयले घोषणा गरेको जुलाई 2024 देखि देशमा हैजाका घटनाहरूको संख्या 57,135 पुगेको छ, जसमा 1,506 जनाको मृत्यु भएको छ। सुडानको व्हाइट नाइल राज्यमा RSF ले आक्रमण गर्दै आएको छ। यता राष्ट्रपति बशर अल असदको सरकार ढलेपछि कैयौं वर्षदेखि जारी हिंसा मत्थर भएको सिरियामा फेरि हिंसाको चपेटामा परेको छ। गएको 3 दिनदेखि सिरियाली सुरक्षा बल र पूर्व राष्ट्रपति बशर अल असदका समर्थकहरूबीच चलिरहेको द्वन्द्वमा 1000 भन्दा बढी मानिसहरू मारिएका छन्। मारिनेहरूमा 745 जना सर्वसाधारण भएको र यिनीहरूलाई नजिकबाट गोली हानिएको सिरियाको अवस्थाको अनुगमन गर्ने एक संस्थाले भनेको छ। द्वन्द्वमा 135 सुरक्षा बल र 148 असद समर्थक लडाकु मारिएको संस्थाले बताएको छ। सिरियाली सरकारले हिंसाग्रस्त सहर लताकियामा पिउने पानी र बिजुलीको आपूर्ति काटेको छ। सिरियामा बिहिबारदेखि हिंसा सुरु भएको थियो, जुन चाँडै नै देशका धेरै भागहरूमा फैलियो। शुक्रबार सुन्नी मुस्लिम संगठनसँग सम्बन्धित व्यक्तिहरूले पूर्व राष्ट्रपति बशर अल असदका समर्थक अलावी समुदायका मानिसहरूलाई निशाना बनाउन थालेका थिए। यसबीच सिरियाली अन्तरिम राष्ट्रपति अहमद अल शाराले लताकिया प्रान्तमा बढ्दो हिंसाको लागि पूर्व शासनका अवशेषहरूलाई दोष दिँदै जिम्मेवारहरूलाई न्यायको कठघरामा ल्याउने र राष्ट्रिय स्थिरता सुनिश्चित गर्ने प्रतिबद्धता जनाएका छन्। तटीय क्षेत्रमा भइरहेको हालको भड्किलोपनको बारेमा बोल्दै रेकर्ड गरिएको टेलिभिजन सम्बोधनमा अल शाराले सुरक्षा बललाई हिंसालाई छिटो नियन्त्रण गरेकोमा प्रशंसा पनि गरेका छन्। अरब लीग एएलले सिरियाको सुरक्षा अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। एएलले हिंसा र अनियन्त्रित हत्याको साथै सिरियाको आन्तरिक अवस्थालाई बढावा दिने उद्देश्यले गरिएको कुनै पनि बाह्य हस्तक्षेपको पनि निन्दा गरेको छ। सिरियामा भइरहेको विकासक्रमले सिरियालाई अस्थिर बनाउने र यसको पुनर्प्राप्तिमा बाधा पुर्याउने प्रयासलाई विफल पार्न स्थिरता र नागरिक शान्ति बढाउने नीति र उपायहरूमा ध्यान केन्द्रित गर्न आवश्यक रहेको बताएको छ। इराकी विदेश मन्त्रालयले सिरियामा भइरहेको सुरक्षा विकास क्रमप्रति चिन्ता व्यक्त गर्दै सबै पक्षहरूलाई नागरिकहरूको सुरक्षा र संयम अपनाउन आह्वान गरेको छ। मन्त्रालयले सबै पक्षहरूलाई सैन्य वृद्धिको सहारा लिनुको सट्टा संयम अपनाउन र विवाद समाधान गर्न संवाद गर्न आह्वान गरेको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्सारमा अतिरिक्त महसुल लगाएपछि क्यानाडामा चिन्ता र आक्रोशको वातावरण बनेको छ। यस्तोमा ट्रम्पले क्यानाडामाथि अर्को तनाव थपिदिएका छन्। ट्रम्पले क्यानाडा र अमेरिका बीचको सीमा पुनः निर्धारण गर्ने संकेत गरेका छन्। ट्रम्पले अमेरिका र क्यानाडा बीचको सीमाङ्कन सही नभएको र यसलाई पुनः निर्धारण गर्न आवश्यक रहेको बताएका छन्। फेब्रुअरीमा ट्रम्प र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो बीच फोन वार्ता भएको थियो। मिडिया रिपोर्टका अनुसार यही कुराकानीका क्रममा ट्रम्पले दुई देश बीचको सीमा सन्धिप्रति असन्तुष्टि व्यक्त गर्दै यसलाई पुनः परिभाषित गर्न माग गरेका थिए। ट्रम्पले अमेरिका र क्यानाडा बीचको जलसन्धिप्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। 1908मा अमेरिका र क्यानाडा बीच जलसन्धि भएको थियो। त्यतिबेला क्यानाडा बेलायतको एक हिस्सा थियो। अब ट्रम्पले दुई देशबीच ताल र नदीको पानी बाँडफाँडबारे पुनः छलफल गर्ने कुरा गरिरहेका छन्। अब लागौं रुस र युक्रेनबीच जारी युद्धतर्फ। रुसको पछिल्लो आक्रमणमा परी युक्रेनमा कम्तीमा पनि 25 जना मारिएका छन्। ताजा आक्रमणलाई हेर्दा संघर्ष रोकिनेमा कुनै संकेत नमिलेको अधिकारीहरूले बताएका छन्। स्थानीय अधिकारीहरूका अनुसार शनिबार डोनेट्स्क क्षेत्रमा भएको एक आक्रमणमा 11 जना मारिए, जहाँ 6 बच्चासहित 40 जना घाइते भए। खार्किभ र ओडेसा सहित अन्य क्षेत्रमा घर तथा भवन संरचना ध्वस्त पारिएका छन्। अमेरिकाले युक्रेनलाई सैन्य सहायता र खुफिया जानकारी दिन रोक लगाएपछि रुसी आक्रमण तीव्र बन्दै गएको छ। ओभल अफिसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच चर्काचर्कीपछि अमेरिकाले यो कदम चालेको हो। रुसको ताजा आक्रमणलाई लिएर पोलिस प्रधानमन्त्री डोनाल्ड टस्कले गम्भीर टिप्पणी गरेका छन्। उनले जब कसैले बर्बर मान्छेलाई खुसी दिन्छ तब यस्तै हुन्छ भनेका छन्। अमेरिकाले आफ्ना नागरिकलाई भारत पाकिस्तान सीमा र नियन्त्रण रेखा वरिपरि यात्रा नगर्न आग्रह गरेको छ। अमेरिकाले जारी गरेको ट्राभल एडभाइजरी अनुसार पाकिस्तानको बलुचिस्तान र खैबर पख्तुनख्वाको यात्रा नगर्न आफ्ना नागरिकलाई सुझाव दिइएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार यो ट्राभल एडभाइजरी जारी गर्नुको कारण ती क्षेत्रमा आतंकवाद र सशस्त्र द्वन्द्वको सम्भावना रहेको बताइएको छ। एडभाइजरीमा भनिएको छ, पाकिस्तानमा हिंस्रक अतिवादी समूहहरूले आक्रमण गरिरहेका छन्। बलुचिस्तान प्रान्त र खैबर पख्तुनख्वामा आतंकवादी आक्रमण भइरहेका छन्। अतिवादीहरूले स्थानीय सैन्य र प्रहरी अड्डामा पनि आक्रमण गरेको एडभाइजरीमा उल्लेख गरिएको छ। एडभाइजरीमा भनिएको छ, आतंककारीहरूले यातायात केन्द्र, बजार, सपिङ मल, सैन्य प्रतिष्ठान, विमानस्थल, विश्वविद्यालय, पर्यटकीय स्थल, विद्यालय, अस्पताल, धार्मिक स्थल र सरकारी सुविधालाई चेतावनी बिना नै लक्षित गर्न सक्छन्। एडभाइजरीका अनुसार आतंककारीहरूले विगतमा अमेरिकी कूटनीतिज्ञ र दूतावासलाई निशाना बनाएका छन्। अब अस्ट्रेलियाको पूर्वी तटीय क्षेत्रमा आँधीले तहस नहस पारेको खबर। अस्ट्रेलियाली अधिकारीहरूले स्थानीय समयअनुसार शनिबार साँझ क्विन्सल्यान्डको राजधानी ब्रिस्बेनमा अल्फ्रेड नामको आँधी जमिनमा बज्रिँदा बाढी आउने र रुख भाँचिने भएको बताएका छन्। यस क्रममा बाढीको पानीमा एकजनाको शव फेला परेको र गाडीको ठक्करबाट 13 जना सैनिक घाइते भएको उनीहरूले बताएका छन्। आँधीको खतरा अझै टरी नसकेकाले स्थानीय बासिन्दालाई घरभित्रै बस्न र सतर्क रहन अधिकारीहरूले चेतावनी दिएका छन्। आँधी आएको क्षेत्रका 3 लाखभन्दा बढी घरमा बिजुली अवरुद्ध भएको छ भने तीव्र हावाका कारण रुख भाँचिएका छन् भने बिजुलीका तार चुडिएका छन्। सडकमा बाढीको पानी जमेको छ। प्रहरीले शनिबार खोजी अभियानका क्रममा शुक्रबारदेखि बेपत्ता रहेका 61 वर्षीय पुरुषको शव फेला परेको बताएको छ। उत्तरी न्यू साउथ वेल्सको डोरिगोमा उनको कार बाढीको पानीमा फसेको थियो। शव हराएको व्यक्तिको जस्तो देखिन्छ, प्रहरीले भनेको छ। तुर्कीले आफ्नो घरेलु तेल उत्पादनमा उल्लेखनीय वृद्धि गरेको छ। मार्चसम्ममा दैनिक उत्पादन 1,32,000 ब्यारल पुगेको तुर्कीका ऊर्जा तथा प्राकृतिक स्रोत मन्त्री अल्परस्लान बायरक्तरले शनिबार अर्थ आधिकारिक ओनाडोलु एजेन्सीलाई बताए। तुर्कीका मन्त्रीले 153 नयाँ तेल कुवाहरू खन्ने योजना घोषणा गरे। मुख्यतया सिरनाक प्रान्तको गावर क्षेत्र, भान प्रान्त र दियारबाकिर प्रान्त, तुर्की सिरिया सीमा नजिकका क्षेत्रहरूमा खनिने भएको छ। 2021मा पत्ता लागेको र तुर्कीको इतिहासमा सबैभन्दा ठूलो तेल खोजको रूपमा मान्यता प्राप्त गावर तेल क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याएको छ। क्षेत्रीय उत्पादनले अब देशको अर्थतन्त्रमा वार्षिक 2 अर्ब अमेरिकी डलर थप्छ। तुर्कीको प्राकृतिक ग्यास उत्पादन बढाउने कामको बारेमा विस्तृत रूपमा बताउँदै मन्त्रीले कालो सागरमा रहेको साकारिया ग्यास क्षेत्रबाट दैनिक 70 लाख घन मिटर प्राकृतिक ग्यास उत्पादन हुने र लगभग 30 लाख घर परिवारको आवश्यकता पूरा गर्न पर्याप्त रहेको बताए। मन्त्रीका अनुसार तुर्कीले 2025मा लगानी कार्यक्रम अन्तर्गत ऊर्जा क्षेत्रमा 7.11 अर्ब डलर लगानी गर्ने योजना बनाएको छ। कार्यक्रमको लागि लगभग 3.87 अर्ब डलर तेल र प्राकृतिक ग्यास अन्वेषण र उत्पादनमा छुट्याइनेछ। लगभग 1.26 अर्ब डलर प्राकृतिक ग्यास भण्डारण र प्रसारण पूर्वाधार सुधार गर्न प्रयोग गरिनेछ। विश्व समाचारको अन्त्यमा अमेरिकाका कारण अफगानी महिलाहरू कठिन अवस्थामा पुगेको एक प्रसंग। तालिबानबाट भागेर उच्च शिक्षाका लागि ओमान पुगेका 80 जना भन्दा धेरै अफगानी महिला समस्यामा परेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विदेशी सहायता रोकेपछि आफूहरू स्वदेश फर्कनु पर्ने अवस्था आएको उनीहरूको गुनासो छ। तालिबानको प्रतिबन्धका बीच शिक्षाकै लागि भागेका उनीहरू स्वदेश फर्किएमा सुरक्षित नहुने र पढाइ समेत रोकिने चिन्तामा छन्। उनीहरूले अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएडको छात्रवृत्तिमा अध्ययन रहेका थिए, तर सहयोग रोकिएपछि आफूहरूलाई 2 हप्ताभित्र फिर्ता पठाउने जानकारी आएको एक विद्यार्थीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उनीहरूले आफूहरूको सुरक्षा र शिक्षाको निरन्तरताका लागि तत्काल व्यवस्था सहित सुरक्षा दिन सक्ने देशमा पुनर्वासको माग गरेका छन्। झण्डै 4 वर्ष अघि पुनः सत्तामा फर्किएपछि तालिबानले अफगानिस्तानमा महिलाहरूमाथि कठोर प्रतिबन्ध लगाएको छ, जसमा उनीहरूलाई विश्वविद्यालयबाट प्रतिबन्ध लगाउन पनि समावेश छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।